काण्डले ठूलो रूप लिँदै ८१ वर्षका बुबाको काण्ड देशभरि चलो रुवाबासी भन्दैछन्। ती चलो रुवाबासी किशोरीको नाम परिवर्तन गरेर मनमाया दुलाल राखेको खुलासा। छोरा जन्माएकी २१ वर्षीया ती किशोरीले डिप्रेसनको औषधि खाएको जानकारी र उहाँको बुवाले बताएअनुसार डाक्टरले पनि भनेको छन् ती युवतीलाई डिप्रेसनको औषधि १ वर्षसम्म खुवाउनु पर्छ भनेर भनिरहेका छन्। र उनका बुवाले भनेका छन् ८१ वर्षका बुढा आउनुहुन्थ्यो र मैले नि भन्ठाने छोरी सराका व्यक्तिलाई के गर्नुहुन्छ र भनेका थिएन, तर मेरा छोरीलाई उहाँले सेक्स गरेको रहेछ र मेरो छोरी गर्भ भएर बच्चा जन्माए र मेरो छोरीको बिहे नगरी बच्चा जन्माउने पहिलो नारी बनेका छन्। र ती बुढाले भनेका छन् मैले परिवार योजना गरेको ३० वर्ष भइसक्यो, मेरो कसरी बच्चा हुन्छ भनेर दाबी गरेका छन्। र ती निर्दोष नारीका बुवाले भनेका छन् मेरो छोरी डिप्रेसनमा पुगेको थियो, तर डिप्रेसनमा पुग्दाखेरि पनि ती बुढाले मेरो छोरीलाई छोडेन, मलाई न्याय चाहियो र यो बच्चाको नाम के राख्ने। र ती बुढाले भनेका छन् मेरो डिएनए टेस्ट गर्नु म तयार छु, तर मेरो बच्चा हुन सक्दैन भनेर दाबी गरेका छन्। र ती किशोरीका बुवाले भनेका छन् मेरो छोरीलाई न्याय चाहियो भनेर प्रहरी कहाँसम्म ती नारीका बुवाले निवेदन हालिसकेका छन् र समाजमा रहेका सबैले भनेका छन् यी नारी डिप्रेसनमा थिए र डिप्रेसनको औषधि खाइरहेका थिए भनेर भनिरहेका छन्। र ती बासिन्दाहरूले पनि भनेका छन् ती किशोरी निर्दोष छिन्, हामी त्यो किशोरीलाई साथ दिन्छौँ, तर यो समाजमा यसरी गनाउने भएर राख्नु भएन भनेर भनिरहेका छन्। र ती किशोरीका बुवाले भनेका छन् मेरो छोरीलाई न्याय चाहियो, न्याय मरेको छैन भने मेरो छोरीलाई न्याय दिलाइदिनु सरकार भनेर भनिरहेका छन्। पछिल्लो समय भनिरहेका छन् ती युवतीले मलाई नचाहेर पनि ती बुढाले मलाई आइरहन्थे र छोरी सम्झिन्थे, तर मैले पनि बुवा सम्झिन्थेँ, तर त्यस्तो त्यस्तो सम्झिँदैमा मलाई ती बुढाले नराम्रो काम गरे, मलाई न्याय चाहियो भनेर रुँदै भनिरहेका छन्। र मेरा ती बच्चाको नाम राखिदिनुहोस् भनेर भनिरहेका छन्। र समाजले पनि ती नारीलाई साथ दिइरहेका छन् र साथको खाँचो पनि रहेको छ भनेर भनिरहेका छन्। पत्रकारसम्म सम्मेलन गरेर ती बुढाले भनेका छन् मेरो छोरीलाई जसरी पनि न्याय चाहियो, निर्दोषीलाई निर्दोष साबित होस् भनेर भनिरहेका छन्। देशभरि ती नारीका बाले भनेका छन् मैले सँगै दुईजनालाई ओछ्यानमा भेटेको हुँ, तर मेरो छोरी डिप्रेसनमा थियो, मैले के भन्नु, मलाई न्याय चाहियो र यो छोरीलाई न्याय दिलाइदिनु पर्यो भनेर भनिरहेका छन्। समाजको व्यक्तिले भन्दैछन् ती बाजेले परिवार योजना गरेको हो, तर मैले यो नानीलाई कुकर्म गरेको होइन भनेर मुख खोलेका छैनन्, सजाय हुनुपर्छ। यस्ता पशु कुकुरहरू जस्तालाई ले गर्दा हामी नारीहरूको इज्जतमा बदनाम भएको छ भनेर भनिरहेका छन्। र यो सानी नानीको नाममा बदनाम भयो, हाम्रो यो समाजमा घृणा भयो भनेर भनिरहेका छन्। ती बुढाले भन्थे मलाई अमला खाने कति पैसा दिउँ भनेर बारम्बार टचर टचर दिइरहेका थिए भनेर भनिरहेका छन्। ती बुढाले भनिरहेका छन् मेरो बच्चा हुँदैन, मसँग रिपोर्टहरू पनि छ र मेरो कसरी बच्चा हुन्छ भनेर प्रश्न तेर्साइरहेका छन्। र यो वास्तविकता के हो भन्ने कुरा अझसम्म अलमल भइरहेको छ र बाउ को हो भनेर पनि अनुसन्धान भइरहेको छ र डिएनए टेस्टहरू पनि भइरहेको छ। यो वास्तविकता के हो? यस्तै यस्तै झापाका बासिन्दाले भनेका छन्, अब हामी बिहे गरेका नारीहरू पनि बाँच्नलाई गाह्रो भयो, यी नारीलाई सहयोग होस् र यो नारीलाई जसरी पनि न्याय होस्, सरकारलाई पनि गुहारेका छन् र बासिन्दाहरूले भनेका छन् 81 वर्षका बाले गरेका भए उहाँलाई सजाय होस्। हामी जस्तो यो झापामा नराम्रो घटना घटेको छ, अब झापा जस्तो अरू जिल्लामा पनि यस्ता घटनाहरू नहोस् र सजाय होस्। गल्ती गरेको लागि जन्म कैदसम्म होस्, तर यस्ता डिप्रेसनमा गएको व्यक्तिलाई यस्तो गर्नु जायज होइन र अमला दिएर फकाएर यो नारीको इज्जत लुट्नु जस्ता घटनाहरू अन्त काहीँ नहोस् भनेर भनिरहेका छन्। झापामा जनचेतनाको कमी भएको पनि होइन, यहाँका धेरै व्यक्तिहरू शिक्षित छन्। जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला झापा जस्तो जिल्लामा यस्तो घटना घट्नु देशकै दुर्भाग्य हो। यस्तै डिप्रेसनमा गएका र अपाङ्ग अनि कान नसुन्ने जस्तालाई पनि नछाड्ने भए यी बसाले, यी बसाहरूलाई यत्तिकै छोड्नु हुन्न। अब सजाय हुनुपर्छ सरकार। हाम्रो झापामा घटेका घटनाले ठुलो रूप लिएको छ, देशभरि हल्ला भएको छ, देशमा को इज्जतमा दाग लाग्ने काम भएको छ। नेपाल सरकार अनि प्रहरी पुलिस अनि समाज अनि पत्रकार हामीलाई सहयोग गर्नुहोस्, यस्ता व्यक्तिबाट हामीलाई टाढा गराउनुहोस्। जनचेतना नभए जनचेतनाको विकास गर्नु। यस्तो काम गर्नेलाई जन्मकैद राख्यो भने अब आउने पुर्खा र अब आउने हाम्रा चेलीहरूले यस्ता बसको भागीदारी हुन पर्दैन र हुनु पनि हुँदैन। वर्षका बाले अमला दिएर फकाएको भन्ने कुराहरू पनि आइरहेको छ र यस्तै यस्तै आएको छ र यस्तै भनेका छन्। र तपाईहरू पनि यस्तै यस्तै घटना र आफ्नो समाजमा घटेका घटनाहरूको सत्य तथ्य समाचार प्रसारण गर्ने सुसेली खबर हजुरहरूले हेर्न र सब्सक्राइब अनि फलो गर्न पनि नभुल्नुहोला। तपाईहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर, कस्ता कस्ता भिडियोहरू लिएर आउनु पर्छ प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला।
भाइरल हुन आएको लेडिज हुनुहुन्छ उहाँले के सोचेर आउनु भएको थियो त्यसको विपरीत भएर अहिले चाहिँ कटघरीमा चाहिँ आफूले गरेको नराम्रा कुकर्महरूलाई चाहिँ सफाइ गर्नलाई चाहिँ कहिले कहिले चाहिँ यता बौद्ध, कता यो कता भक्तपुर, कहिले यता के अरे
तपाईँले के बोलिराख्नु भएको छ त? आफूले आफूलाई नै थाहा छ नि के बोलिराख्नु भएको छ।
मैले के बोलिरहेको छु भने उहाँलाई के भन्न चाहन्छु, नेपाल भन्ने सिस्टममा यहाँ आएर यहाँको नागरिक हो भनेर उहाँले चाहिँ आफूलाई चाहिँ नेपाली हो भनेर प्राउड गर्नुहुन्छ भने कसैलाई पनि औँला ठडाएर कसैको टेबलमा गएर डाँडा हान्न भएन, कसैको रेस्टुरेन्टमा गएर खाना नगरेर
त्यसो भए भ्रष्टाचार गरेको ठुलो ठुलो हेरेर बस्ने, कसैले अन्याय गरेको ठुलो ठुलो,
हेरेर बस्ने। नेपाल यसरी चलिरहेछ, यो सिस्टममा भिन्न सिक्नु परेछ। समुद्रमा चाहिँ तपाईँले चाहिँ माउन्ट एभरेस्ट बनाउँछु भनेर यो इम्पोसिबल कुरा हो।
तपाईँको सन्ततिलाई सुख दिने मन छैन तपाईँलाई।
सुख देश यसरी चलेको छ, यसरी चल्न सिक्नुपर्छ। यो स्विजरल्यान्ड होइन, यो सिङ्गापुर होइन, यो नेपाल हो। नेपालमा भ्रष्टाचार पनि हुन्छ, बलात्कार पनि हुन्छ, हरेक कुरा हुन्छ। यो चाहिँ सरकारले चाहिँ सहेको छ भने एउटा व्यक्तिले आएर ब्रुक ब्रुक उफ्रेर यो गर्न सक्दैन केही पनि। त्यही भएर भिज्न सिक्नु पर्यो। मुस्लिम कन्ट्रीमा गएर तपाईँले चाहिँ म हिन्दू भनेर उफ्रियो भने तपाईँलाई मृत्युदण्ड हुन्छ त्यहाँ। भने मृत्यु मुस्लिम आएर नेपालमा आएर चाहिँ म हिन्दू भयो भने त्यसलाई मृत्युदण्ड हुनसक्छ। त्यही भएर मुस्लिममा गइन्छ भने मुस्लिम कल्चरले चल्न सिक्नु पर्यो, हिन्दूमा हिन्दू, बौद्ध बौद्ध, इस्लामी इस्लामी। त्यही भएर नेपाल कसरी चलेको छ योभन्दा 200 वर्ष पहिला त्यसरी चल्नुपर्छ। यहाँ कुनै स्विजरल्यान्ड, कुनै युरोप, कुनै अमेरिका, कुनै हङकङ बन्दैन नेपाल। त्यही भएर विदेश बस्नुभएको साथीहरूलाई म पनि गएर आएको, पार्किङको पैसा कति पर्छ भनेर जापान गएर सुन। जापानमा तपाईँको जीवनभर कमाइ गरेको पैसा गाडी किन्यो भने पार्किङले खान्छ, हेर्नुहोस्।
केही
त्यही भएर लाग्छ पैसा, केही फरक पर्दैन त्यो।
व्यक्तिले मैले कमेन्ट गरेको देख्छु, नेपाली ब्रो फटा, नेपाली ब्रो हावा भन्नेको सुन्छु, तर आज प्रत्यक्ष तपाईँसँगै अन्तर्वार्ता लिँदै गर्दा साँच्चीकै तपाईँ हावा नै हुनुहुन्छ कि के हो जस्तो लाग्यो क्या।
यस होइन, म त यस्तो, म दुधको दुध पानीको पानी हो सर, होइन। मैले त्यो हरेक कन्ट्रीमा हरेक
तपाईँले होइन राम्रो व्यक्तिलाई सपोर्ट गर्न जान्नुहुन्न रहेछ क्या।
उहाँलाई मैले सपोर्ट गर्ने होइन, उहाँ मेरो आमापट्टिको न बाउपट्टिको, उहाँले राम्रो काम गरेको उहाँलाई सल्युट छ। तर उहाँले जब ती मान्छे केटा मान्छे मुतिरहेको छ त्यही मुतेको ठाउँमा नाङ्गे खिच्ने, जो एउटा पुलिस प्रशासन एउटा ड्युटीमा खटेको छ त को वर्दी खोल भन्ने, जो मान्छे टेबलमा बसेर एउटा आफ्नो अफिसको एउटा सिस्टममा चलेको छ त्यो के अफिस बन्द गरेर भाग भन्ने, जहाँ एउटा खाना लागेको छ एउटा यो भात 250 मा भातै फालिदिने, जहाँ एउटा त्यो पानीको बोतल छ त्यो बोतललाई यो काँडले भन्ने बोतलले फालिदिने, यो अराजक र यो अपराधिक र यो अदङ्ग र यो उडङ्ग यो तरिकाले चलेको भएर आशिका तामाङ आज चाहिँ नेपाल सरकारको कानुनी प्रक्रियामा चाहिँ अहिले चिसो हावा हुनुहुन्छ, तर उहाँलाई निकाल्नु पर्यो।